अब सुरु गरौँ कृषि समाचार विस्तारमा। सुनसरी र मोरङका किसानले यस वर्ष पनि उखुको भुक्तानी समयमा नपाएको गुनासो गरेका छन्। उखु किसानले सुगर मिलबाट उखु बिक्री बापतको 50 करोड रुपैयाँ लिन बाँकी रहेको गुनासो गरेका हुन्। मिलले यस वर्षदेखि उखु पेल्न सुरु गर्ने बेला नै पूर्ण भुक्तानी दिने भनिए पनि 50 करोड रुपैयाँ भन्दा बढी रकम किसानलाई भुक्तानी नदिएको किसानले बताएका छन्। बजारमा चिनीको मूल्य नपाएको भन्दै मिल प्रशासनले भने अनुसारको भुक्तानी नदिएको स्थानीय कृषक रामविलास मेहताले बताउनुभयो। मिलले लामो समयसम्म भुक्तानी नदिएपछि किसानहरू आक्रोसित भएका छन्। तर मिल प्रशासनले भने यसका लागि सरकारलाई दोषी ठहर्याएको छ। इस्टर्न सुगर मिलका सहायक प्रबन्ध निर्देशक धर्म सिंहले सरकारको दोहोरो चरित्रका कारण किसानलाई उखुको 50 करोड रुपैयाँ भुक्तानी दिन तत्काल असमर्थ रहेको बताउनुभयो। मङ्सिरदेखि माघ 10 गतेसम्म क्रसिङ भएको उखुको भुक्तानी दिएको र त्यसपछि उखुबाट उत्पादित चिनीले बजार नपाएपछि भुक्तानी रोकिएको उहाँको भनाइ छ।